रवि जस्तो मान्छेलाई त युवराज थापाले जेल हाल्यो भनेपछि अरू भ्रष्टहरूले पनि पिसा फेर्छन्। अब मुटु भएको न्यायाधीश हुनुहुँदो रहेछ, स्यालुट गर्छु म। अब अन्तिम इच्छा भन्नु पर्यो अब कि दुई चार सहकारी ठग्ने थियो किन
तपाईँको चाहिँ के हो त अन्तिम इच्छा?
यो देशमा चाहिँ उथल पुथल मचाउने मान्छे जेलमा गइसक्यो, अब भोलि जाँदैछ, हिरासत दाल भात खाना पुगिसक्यो, अनि यिनले रोइलो गरेर के हुन्छ?
कानुन
खुसीको कुरा चाहिँ नागरिकता केस पनि म आफैले ह्यान्डलिङ गरेँ, पासपोर्टको पनि मेरो नेतृत्वमा, र सहकारीको पनि पहिलोचोटि म आफैले ह्यान्डलिङ गरेँ हो।
हो, तपाईँ आफै हो।
धनराज गुरुङदेखि लिएर तपाईँ ऋषिकेश पोखरेलहरू होइन, नेपाली काङ्ग्रेस र एमालेका दुईवटा केस, राप्रपाका सांसदहरू, यिनीहरूलाई पनि चाहिँ जेल हाल्नुपर्छ।
सांसद फरार छन् अहिलेसम्म,
रवि लामिछाने पूर्वपक्षमा जेल गएपछि त्यसको एक डेढ महिना दुई महिनाभित्रमा चाहिँ जीबी राई आउँछन्, केही पैसाहरू जीबी राईसँग छ, उनी जेल पनि जान्छन्, सङ्गठित पैसा पनि तिर्छन्, तिर्नुपर्छ।
पैसा पनि तिर्छन्।
पुलिसले जतिखेर मन लाग्यो त्यतिखेर समाउन सक्छ नि, आदेश आएको छ। उही तपाईँलाई थाहा छैन, कुनै पनि बेलामा पक्रिँदाखेरि मान्छेलाई पक्रेर लगेर पुलिस चौकीमा गएर पक्राउ पुर्जी दिएको हुन्छ। केही महिनाभित्रमा हप्ताभित्रमा जीबी राई आउँछन्,
त्यसो भए अब पूर्वपक्षका लागि रवि लामिछाने गयो, अब जीबी राई आउँछन्।
किनभने सुरक्षाको कारणले नआएका हुन् नि त, त्यही भएर जीबी राई अब आउँछन्।
युवराज सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ साह्रै मक्ख खुसी हुनुहुन्छ होइन, रवि लामिछाने पूर्वपक्षका लागि गए भनेर तपाईँ प्रसन्न हुनुहुन्छ होइन?
होइन, यस्तो रवि लामिछाने जस्ता दर्जनौँ मान्छे पूर्वपक्षमा गएका छन्, पूर्ण रूपमा जेलमा गएका छन्, हिरासतमा गएका छन्, बयान लिएका छन्, पक्राउ परेका छन्, फरार छन्। यसमा खुसी हुनुपर्ने कारण के छ र? एउटा तपाईँको चाहिँ सुन्नु न, सहकारी ठगी र सङ्गठित अपराधमा संलग्न छन् यिनी भनेर सायद व्यक्तिगत हिसाबले हेर्ने हो भने सङ्गठित अपराधको सरकारले भन्दा धेरै अगाडि नै सङ्गठित अपराधको मुद्दाले डाम्नुपर्छ भनेर पोखरा बुटोलमा गएर डाम्ने मान्छे म।
होइन, तपाईँले तारन्तार लगातार स्ट्याटस कतिवटा लेख्नुभयो हेर्नुहोस् त।
र मैले जुन माग दाबी गरेका थिएँ, जिल्ला न्यायाधीशले त्यसलाई चाहिँ पूर्ण रूपमा अस्वीकार त नगरेको अवस्था हो होइन, केही न केही त संलग्नता छ भन्ने कुरा भएको थियो।
त्यही भयो।
उच्च अदालतले तपाईँको चाहिँ जुन खालले तपाईँ तुलसीपुर दाङले आदेश गर्यो र मैले जुन माग दाबी लिएको थिएँ त्यो माग दाबीमा टेकेर गर्दाखेरि चाहिँ उहाँलाई पूर्वपक्षमा राखियो। यहाँ सहकारी पीडितहरूको आँसु होइन, उहाँहरूको दुःख कष्ट हैरानीले पनि सहयोग गर्यो। त्यसले गर्दाखेरि एउटा कुनै पनि व्यक्तिले आफूले हालेको मुद्दा सही ढङ्गले किनारा लाग्दाखेरि खुसी त लाग्छ, तर यसमा खुसी हुँदाखेरि किन खुसी भएको भन्ने सोधिराख्नु आवश्यकता छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले त अब त्यो पूर्वपक्षका लागि रवि लामिछानेलाई थुनामा पठाउने भनेर उच्च अदालत तुलसीपुर बुटवल इजलासले आइसकेपछि तपाईँ त खुसीले उफ्रिनुभयो, हेर्नुहोस् त दर्जनौँ स्ट्याटस लेख्नुभयो।
हो, एकदम एक्चुअली म खुसी छु, किनभने मैले जुन दाबी गरेको थिएँ र मेरा वरिष्ठ अधिवक्ताहरूले पनि कानुनका चाहिँ विज्ञ व्यक्तिहरूले पनि जुन खालको चाहिँ माग दाबी गर्नुभएको थियो, अन्ततः त्यो माग दाबी अनुसारको चाहिँ फैसला आएको छ। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु र विशेष गरी अदालतले रवि लामिछाने साधारण कर्मचारी नभएको, उनी सञ्चालक प्रबन्ध निर्देशक पनि भएको, त्यसपछि उहाँको नाममा सहकारीबाट पैसा आएका कुरा थाहा भएको होइन, त्यसपछि उहाँले आफूले पनि पैसा लिएको र केही पैसा तिरेको र कर्मचारीहरूले पनि बयान दिँदाखेरि त्यो कुरा चाहिँ स्वीकार गरेको हुँदाखेरि रवि लामिछानेले नाइ मलाई थाहा छैन भन्ने शैलीमा जुन उहाँले उत्तर दिनुभएको थियो बयानमा, त्यसमा चाहिँ चित्त बुझ्ने ठाउँ देखिनँ। अन्ततः उहाँले गरेका कामहरू सङ्गठित रूपमा गरिएका, सङ्गठित अपराध पनि ठहर भएको हुनाले उहाँ जेल गएको अवस्था हो। यसमा
त्यो दुईटा ऐन टेकिएको छ। त्यो यदि हामीले त्यो आदेशको त्यो पत्र पढ्ने हो भने झन्डै 10 पानाको छ, त्यसमा सहकारी ऐन र सङ्गठित अपराध दुईटा ऐनलाई टेकेर चाहिँ
र सङ्गठित दुईवटा मैले भने तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा सहकारी ठगी भयो, सहकारीका रकम हिनामिना भएर ठगी भयो। अर्को दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ योजनाबद्ध तरिकाले म यसरी चाहिँ पैसा, मेरो सहकारीमा पैसा छ, म यसरी ल्याउँछु, तैँले यसरी चेक काट, त यसरी खर्च गर, त म्यानेजिङ डाइरेक्टर भएर त काम गर भनेर चाहिँ यो त दुई वा दुईभन्दा बढी व्यक्ति सङ्गठित रूपमा चाहिँ उसले क्राइम गरेको भएर यसलाई चाहिँ सङ्गठित अपराध र सहकारी ठगीमा चाहिँ दोषी देखाएको अवस्था छ। यसलाई चाहिँ मैले एकदम तपाईँको चाहिँ भोलि अब मैले यो कुरा भनिदिइहाल्छु, मैले पहिले पनि विभिन्न अन्तर्वार्ता भनेको थिएँ, अहिले रवि लामिछाने निस्क्यो भनेर चाहिँ खुसी नमनाउनु, धेरै खुसी यो टिक्नेवाला छैन। छविलाल जोशी जब पूर्वपक्षमा गए, उच्चले नै हो के जिल्लाले गरेको हो।
जिल्लाले
त्यो बाटो नै रवि लामिछाने जेल जाने बाटो हो, त्यही बाटोबाट हिँड जान्छन्। किन यिनीहरूको चाहिँ क्यारेक्टरदेखि लिएर संलग्नता सबै एउटै छ। जसरी तपाईँको चाहिँ पहिला छविलाल जोशीको अनुसन्धान गरेर त्यही बाटोमा टेकेर रवि लामिछानेलाई मुद्दा लगाइयो भनेपछि अब उच्च अदालतले चाहिँ यिनलाई जेल हाल्छ। मैले त्यो उच्च जिल्ला अदालतको चाहिँ आदेश नआउँदैको पेरिफेरीमा अहिले रणनीति भनेको चाहिँ जिल्ला तहबाट जरिवाना तिराउने, के अरे तपाईँको चाहिँ धरौटी माग गर्ने, त्यसपछि उच्चहरूले चाहिँ जेल पठाउने रणनीति छ, यो हुन्छ भन्ने मेरो दाबी थियो।
धरोटी तिराउने।
अन्तत सुरुवात त्यहाँबाट भयो। अब मैले देख्छु कास्की र काठमाडौँले पनि उच्च अदालतले पनि पूर्वपक्षमा चाहिँ जानुपर्छै भन्ने कुरालाई सदर गर्ने देखिन्छ। जसरी नजिर बन्यो, जसरी पोखराको चाहिँ कास्की जिल्ला अदालतले गरेको आदेशलाई फलो गरे, अब त्यहाँबाट सबैको फलो हुँदैछ।
अब यो नै नजिर बन्छ अब रवि लामिछानेको लागि, सबैले फलो गरे
वीरगन्जमा अहिले के हुन्छ म भन्न सक्दिनँ, त्यहाँ अहिले अनुसन्धान भइराखेको छ।
पर्साको सानो पाइला।
र चाहिँ तपाईँको चितवनमा पनि त्यो कुराहरू छन्, सबै ठाउँबाट पूर्वपक्षमा जाने कुराहरू छ। यो कुरा पहिल्यै मैले भनेको हो, किनभने
होइन, तपाईँले त छविलाललाई पूर्वपक्षमा पठाउँदै गर्दाखेरि रूपन्देहीले तपाईँले त्यस बखत पनि भन्नुभएको थियो अब रवि लामिछाने पनि जान्छन्, खुल्यो भन्नुभएको थियो, त्यही भयो आज।
हो रवि लामिछानेको जेल जाने बाटो चाहिँ सुरु हो भन्ने हो एकदम। किनभने युवराज सफल कानुनी कुरा बुझ्ने खोज्ने कोसिस गर्ने मान्छे हो।
त्यही त होइन, तपाईँले कतिपय कानुनी कुराहरू संविधान तह विधिको शासनका लागि तपाईँ बोल्नुहुन्छ गर्नुहुन्छ। अब तपाईँसँग पनि हामीले पटक पटक चाहिँ अन्तर्वार्ता गर्दाखेरि हामीले पनि गाली खाइरहेको हुन्छ होइन, तर तपाईँले भनेको कुरा चाहिँ ठ्याक्क ठ्याक्क मिल्छ फेरि।
हो। अब युवराज सफल भनेको न्यायाधीश सोस्वराको मान्छे भन्नुभयो नि। अब न्यायाधीश सोस्वरा भनेको त्यत्तिकै कानुनी विज्ञता भएको मान्छे भन्ने हो फेरि, होइन।
कानुनलाई बुझ्न सक्ने, त्यसको व्याख्या गर्न सक्ने होइन।
त्यसले गर्दाखेरि म एउटा चाहिँ जाहेरवाला पनि हो, होइन।
हो।
अनि धेरै यस्ता फौजदारी कसुरदेखि लिएर विशेष गरी फौजदारी कसुरका विषयमा अलिकति थोरै जानकारी राख्ने मान्छे हो म। जति तपाईँको चाहिँ अब फौजदारी कसुरका मुद्दाहरूलाई हेर्छु, देवयानी प्रकृतिका मुद्दाहरूको त्यति मलाई नलेज छैन, होइन। क्रिमिनल या क्राइम यस्ता कुराहरूको विषयमा चाहिँ अलिकति बढी म इन्ट्रेस्ट पनि मलाई हुन्छ, एकदम चासो हुन्छ, रुचि लाग्छ मलाई। त्यही भएर पनि लगभग जे भनेको थियो त्यही भयो, सोचेभन्दा चाँडो भयो।
त्यही भयो। त्यसो भए अब चाहिँ तपाईँले अघि भनिसक्नुभयो कास्की जिल्ला अदालतबाट सुरुमा 65 लाख धरोटी खोलियो र त्यसैलाई फलो गरे चारवटै जिल्लाले। अब उच्चले रवि लामिछानेको विषयमा जुन आदेश गर्यो पूर्वपक्षका लागि, अब अन्त पनि जस्तो रवि लामिछाने त कास्कीमा पनि उच्च जानुभएको छ, काठमाडौँ पनि पाटन उच्च जानुभएको छ, भनेपछि यी अरू उच्च अदालतबाट पनि त्यही हुन्छ?
सबैले रवि लामिछानेलाई पूर्वपक्षमा जेलमा राख्ने, कारागारमा पठाउनुपर्छ भनेर चाहिँ त्यसलाई सदर गर्छन्। अन्तत सर्वोच्च जाँदा सर्वोच्चले पनि चाहिँ जिल्ला उच्चको आदेशलाई सदर गरिदिन्छ।
त्यही हुन्छ।
किनभने तपाईँको हामीले र सहकारी ठगीका प्रकरणमा लामा बहसहरू भएका छन् इजलासमा, श्रीमानहरूले चाहिँ निकै मेहनत गर्नुभएको छ, वरिष्ठ अधिवक्ताहरूले पनि निकै मेहनत गर्नुभएको छ। सर्वोच्चमा सहकारी ठगीका बारेमा सर्वोच्च अदालत जति जानकारी अरू के छ त? त्यसले गर्दाखेरि सर्वोच्चले पनि उच्चको फैसला नै सदर गर्छ।
अनि त्यो 10 पानाको जुन आदेश आयो त्यसलाई मैले सरसर्ती हेर्दाखेरि त्यहाँ जस्तो इन्डियाको सुप्रिम कोर्टको त्यहाँ कोर्ट गरिएको छ, नजिर राखिएको छ, क्यानाडाको तपाईँको सुप्रिम कोर्टको होइन त्यहाँ त्यो नजिरलाई त्यहाँ जस्ताको तस्तै कोर्ट गरेर राखिएको छ। अन्य अदालतका पनि नजिरहरू जस्तो सर्वोच्चका यस अघिका नजिरहरू पनि त्यहाँ राखेर यो यस्तो केसमा यो भएका कारण उहाँ चाहिँ पूर्वपक्षकै लागि जान का लागि चाहिँ हो भनेर त्यो खालको त्यहाँ व्याख्या गरिएको देखिन्छ। तर सर यहाँ अलिकति सोसल मिडियामा पनि कुराहरू आयो र त्यो आदेशमा चाहिँ अघिल्लो पटक जुन न्यायाधीशले एउटा क्रिकेटरको मुद्दा हेर्दै गर्दाखेरि होइन त्यही कपी भयो भनेर पनि बजारमा त्यस्तो खालको आइरहेछ, समाचारहरू पनि आए,
सन्दीप लामिछाने हो। अब एउटा कुरा के छ, एउटा कुरा के भन्नुहोस् भने केही नपाएर एउटा आरोप त लगाइदियो भने त केही भएन। अब त्यो जो सुन्नु न, जो न्यायाधीश छन् कुनै भ्रष्टाचारमा संलग्न छैनन्, कुनै अनियमितता गरेका छैनन् उनीहरूले, कुनै उनीहरूको कमजोरी भेटिएन, केही नभएर अब आदेश दियो।
मिलेको त छ नि सर।
तपाईँ एउटा कुरा म भनिदिन्छु, एउटा एबिसी रामबहादुर भन्ने मान्छेको 5 करोड ठगी गरेको केस, इभन अहिले पनि म विभिन्न मान्छेको ठगी केस हेरेको छु र मैले नजिर बनाउँछु, त्यही नजिरमा टेकेर अरू 10वटा केस हेर्ने मेरो पनि विशेषता छ हो।
अब मैले रामबहादुर भन्ने मान्छेले ल्याएको श्यामबहादुर भन्ने मान्छेले ठगेको केस मैले हेरेँ, त्यो मैले लेखेको जाहेरी ठगी केसमा भयो, मैले त्यो मुद्दा मैले जितेँ भने त्यसको मलाई के हुन्छ त भन्दाखेरि चाहिँ नजिर हुन्छ त्यो। अनि भोलि काम गर्दाखेरि केस एउटै भइसकेपछि त्यो त नाम, एमाउन्ट होइन, त्यसपछि डिटेल फरक हुने हो नि त। मुद्दाको त्यही दफा उपदफा त्यही आकर्षित हुन्छ, सबै हुन्छ। त्यसले गर्दाखेरि अब उहाँले जुन खालको चाहिँ तपाईँको उत्कृष्ट फैसला गर्नुभयो, त्यही भएर उहाँले त्यो लेख्नुभयो।
तर
त्यो चाहिँ यस्तो एउटामा एउटालाई छोड्नुपर्छ भन्ने कुरा, अर्कोलाई छोड्नुहुन्न भन्ने कुरा परिस्थिति अनुसार हो नि त। सन्दीप लामिछानेका सवालमा त तपाईँको बयान चेन्ज गराएर होइन, तपाईँको चाहिँ धेरै कुराहरू ल्याएर गरेको भएको हुनाले चाहिँ अब त्यसरी चाहिँ भन्न मिल्दैन। एउटा स्वच्छ निष्पक्ष न्यायाधीशले
होइन, यहाँ अब एउटा मिडियाले नयाँ पत्रिकाले पनि लेख्यो कि सन्दीप लामिछानेको रिहाइका लागि आदेश लेख्ने न्यायाधीश नै अहिले रवि लामिछानेलाई पूर्वपक्षका लागि पठाउनुपर्छ भनेर उहाँले नै आदेश गर्नुभयो।
होइन, त्यो त अनि के यस्तो सुन्नु न, चिट्ठा हानेर गरे हो के अरे, कसैलाई चाहिँ उहाँलाई जानी जानी दिएको हो र गोला हान्दाखेरि उहाँलाई पर्यो।
तर त्यो
फरि अब सन्दीप लामिछानेको जबरजस्ती करणीको ती भाँडहरूलाई म के भन्छु भने तिमीहरू पहिला मुद्दा बुझ न। सन्दीप लामिछानेलाई जबरजस्ती करणीको चाहिँ मुद्दा हो होइन, रवि लामिछाने ठगी भनेपछि दुइटै फौजदारी कसुर हो, यसमा कुनै तपाईँको चाहिँ अब विमति छैन।
जबरजस्ती गर्नेको मुद्दा हो, रवि लामिछानेको ठगी हो।
सङ्गठित अपराध र सहकारी ठगीको चाहिँ दुईवटा देखिन्छन्। त्यसले गर्दाखेरि त्यो उहाँको सफलता हो, जो न्यायाधीशले लेख्नु हो त्यो उहाँको सफलता हो।
ए
अब अबुझहरूले, ठगहरूले, भरौटेहरूले जे पनि बोल्छन्, त्यो फन्डा, त्यसको अर्थ र औचित्य छैन।
फन्डा गरेको हो त्यो। भनेपछि फौजदारी कानुन
मान्छे जेलमा गइसक्यो, अब भोलि जाँदैछ, हिरासतमा दाल भात खान पुगिसक्यो, अनि यिनले रोइलो गरेर के हुन्छ? जे गरेर जे
भनेपछि दुइटै केस सन्दीप लामिछाने रवि लामिछानेको केस दुइटै फौजदारी अन्तर्गत भयो, त्यसकारण कानुन आकर्षित दफा ऐन एउटै आकर्षित हुने भयो भन्न खोज्नुभयो।
हो यस्तो हो, यस्तो हो, यसरी बुझौँ न। यसरी के बुझौँ भन्दाखेरि चाहिँ सन्दीप लामिछानेको केसमा पीडितदेखि लिएर हरेक कुराहरू आउँदाखेरि चाहिँ अब पहिला हो हो त्यो, पछि होइन भने जस्तो त्यो टाइप्सको के बयानहरू फेरबदल, त्यो जस जो होइन ठिक छ, जे होस् होइन भने सक्यो।
होस्टाइल भयो भन्छन् कतिपयले होइन, तर उहाँले अब होइन लास्टमा भनिसकेपछि सकिहाल्यो।
त्यो कारणले गर्दाखेरि उसलाई भित्र राख्नुहुन्न भन्ने कुरा आयो। पीडितले चाहिँ होइन यसले मलाई यस्तो गरेकै हो, अब छोड्दिनँ भने भए उनी पनि जेल जान्थे।
हो हो,
त्यो कुरा त्यसरी बुझ्नु पऱ्यो। अब रवि लामिछानेको केसमा तपाईँको चाहिँ उहाँले मैले यो गरेको होइन, मलाई थाहा छैन, मलाई संलग्नता मेरो छैन भनेको, तर डकुमेन्टमा हेर्दाखेरि तपाईँको चाहिँ प्रमाण र तथ्यहरू देखिएको हुनाले चाहिँ रवि लामिछानेलाई पूर्वपक्षमा पठाउन परेको। अब लामिछाने लामिछाने भयो भन्दैमा के भन्नु खोज्यो त अनि?
त्यो त आदेशमै भनेको छ।
केही नपाएर लामिछाने भन्ने कुरा पनि त्यहाँ जोडियो एउटा चाहिँ होइन। त्यही भएर यो चर्चामा उनीहरूले फन्टुस लालहरूको यसको अर्थ र औचित्य चाहिँ मैले छैन।
कुनै अर्थ छैन होइन। ओके, अब
उहाँहरू जतिको विज्ञ न्यायाधीशहरू हेर्नुहोस् त, त्यत्रो चाहिँ यहाँ जिल्लाका न्यायाधीशहरू डराए हेर्नुहोस्। भोलि सर्वोच्चका चाहिँ प्रधान न्यायाधीश बन्न सक्ने न्यायाधीशहरूले चाहिँ मुटु भएको न्यायाधीश हुनुहुँदो रहेछ, स्यालुट गर्छु म, मुटु भएको न्यायाधीश हुनुहुँदो रहेछ उहाँहरू।
त्यो त तपाईँको पक्षमा फैसला आएको भएर तपाईँले भन्नु भएको छ, आदेश आएको भएर,
मुटु भएको न्यायाधीश हो, मेरो पक्षमा होइन, जनताका पक्षमा, कानुनको पक्षमा, पीडितको पक्षमा आएको छ यो।
पीडितका पक्षमा होइन।
युवराज सफलले भनेर मैले आदेश गर्दै भनेर लेखेको छ र त्यहाँ होइन, उजुरीकर्ता हो, जाहेरवाला हो म होइन।
तपाईँ सहकारी पीडित पनि होइन, उजुरीकर्ता त हो होइन।
त्यसले गर्दाखेरि सर्वोच्चको प्रधान न्यायाधीश बन्ने जो श्रीमानहरूले चाहिँ फैसला गर्नुभएको छ, त्यो आदेश, त्यो फैसलाको उच्च सम्मान गर्छु र उहाँहरूलाई यसै गरी मुटु भएका न्यायाधीशहरू चाहिँ आवश्यकता छ।
अब त्यसो भए रवि लामिछाने अब सोमबार पूर्वपक्ष जान्छन् होइन जेलमा?
हो, उहाँको अब राम्रै अनुभव हुने भयो होइन। क्लिन चिटबाट सुरु भएको कुरा अहिले लास्टमा आएर अब हिरासत हुँदै अब उहाँ चाहिँ कारागारमा जानुपर्ने अवस्था आयो। रवि लामिछाने चाहिँ अब छुट्ने सम्भावना छैन।
यसको पछाडि युवराज सफलको हात छ भनेर धेरैले तपाईँलाई गाली गर्छन् नि।
ठिकै छ, अब के गर्नु त, गाली गर्ने मान्छेले मेरो टिका टिप्पणी छैन, किनभने कानुनले, तथ्यले, प्रमाणले उहाँभित्र गएको हो। मैले तपाईँको चाहिँ उठाएका विषय, चाहे त्यो नागरिकताको कुरा गरौँ, चाहे त्यो पासपोर्टको कुरा, चाहे सहकारीका कुरा, र खुसीको कुरा चाहिँ नागरिकता केस पनि म आफैले ह्यान्डलिङ गरेँ, पासपोर्टको पनि मेरो नेतृत्वमा, र सहकारीको पनि पहिलोचोटि म आफूले ह्यान्डलिङ गरेँ हो।
हो, तपाईँ आफै उजुरीकर्ता, तपाईँ आफै बन्नुभयो जाहेरकर्ता।
पहिलोचोटि कान्तिपुर मिडिया पछिको चाहिँ पहिलो व्यक्ति म हो। के हो यो चाहिँ ल्याएको प्रहार गरेको, सत्य तथ्य बाहिर ल्याऊ भनेर म गएको, नभन्दा लुटपाट त मजाकै रहेछ। त्यसले गर्दाखेरि जे इस्यु मैले उठाएँ रवि लामिछानेका ती सबै इस्युलाई चाहिँ मैले प्रमाणित गरिदिएको छु।
तर यो अन्तिम निर्णय त होइन नि युवराज सर, सर्वोच्च छ नि अन्तिम निकाय त
होइन, अन्तिम होइन, सर्वोच्चबाट पनि यो कुरा चाहिँ सदर हुन्छ, बदर हुँदैन।
तपाईँको ठोकुवा हो यो।
ठोक्का लेखेर राख्नुहोस्।
तर रवि लामिछानेले त जसरी म सहकारीको कुनै सदस्य होइन, मैले ऋण लिएको छैन, होइन म कुनै मेम्बर होइन, पदाधिकारी होइन,
होइन, रवि एउटा सुन्नु, एउटा चोरले मैले चोर्या हुँ, मैले लुट्याउ कहाँ भन्छ र? उसले भन्छ मैले गिफ्टमा पाएको हुँ, कसैले गिफ्ट दियो मलाई, मैले बाटामा भेट्या हुँ, कसैले मेरो झोलामा राख्दैछ मलाई थाहा भएन भन्छ नि।
सहकारीको सदस्य त होइन नि त रवि लामिछाने, त्यो तपाईँ पत्याउनुहुन्छ नि, पदाधिकारी हो र उहाँ होइन नि।
होइन, तपाईँ मेरो कुरै बुझ्दैन। यदि उहाँ पदाधिकारी भएर गरे भए सहकारी ठगी मात्रै कारबाही हुन्थ्यो। सहकारी ठगीका विषय त मिलापत्र गर्न पनि मिल्छ होइन।
हो हो
उहाँले प्रमाण राखेर ठगी गरे भए सिधै सहकारी ठगीमा आउँथ्यो। प्रमाण नराखिकन मलाई थाहा छैन भन्दै ठगेको हुनाले दुई वा दुईभन्दा बढी समूहले सङ्गठित रूपमा चाहिँ यो ठगी गरे हुनाले सङ्गठित अपराध पनि भने हो क्या। मान्छेहरू हदम्याद भएन भन्छन् नि, सङ्गठित अपराधको मुद्दामा हदम्याद हुँदैन। कुरो भन्नुभयो 2070 जो तपाईँ सङ्गठित अपराधको छ त्यो ऐन, त्यसले तपाईँको चाहिँ हदम्यादको चाहिँ कुरा बोल्दैन। त्यसले गर्दाखेरि उहाँले अब जे जसो उहाँले भनेको कुरा मतलब भएन त, कोर्टले के भन्नु भन्ने कुरा हो नि त। त्यही कोर्टले हिजो 60-65 लाखमा छोड्दाखेरि अदालत न्याय मरेको रहन्छ श्रीमान भन्दै हिँड्यो नमस्कार गर्दै, अनि आज गाली गर्न मिल्छ, आज नि नमस्कार श्रीमान भन्नु पर्ने
भन्ने होइन। रवि लामिछानेले त स्वीकार्नु भयो नि त, म सम्मान गर्छु भनेको छ नि त, रवि लामिछानेले विरोध गरेको छैन।
होइन। होइन, उहाँले भनिसक्नु भएको छ मलाई फसाए, यहाँ गरेँ त्यहाँ गरेँ, म मान्छु तर म हिसाब गर्छु भने जस्तो धम्की आएको बोल्नु भएको छ उहाँले।
तर त्यो असन्तुष्टि अब अलिकति यो उहाँलाई एरेस्टको टपिकमा जाउँ हामी। अदालतले एक खालको उहाँलाई पूर्वपक्षका लागि आदेश दियो, त्यसको सहर्ष रवि लामिछानेले स्वीकारे, म कानुनको सम्मान गर्छु, न्यायको लडाइँ लड्छु, यो अन्तिम चाहिँ निर्णय होइन, म चाहिँ शरीरमा एक थोपा रगत रहँदासम्म पनि म लड्छु भन्नुभयो।
ठिक छ, त्यो त
तर मलाई रातारात चाहिँ त्यसरी घरमा बेडबाटै चाहिँ एरेस्ट गरिहाल्नुपर्ने के आइलाग्यो सर भन्नुहोस् त?
मिल्छ। उहाँ पनि त रातारात कैलाश सिरुवालाई राति नै गएर समायो के अरे उहाँले, होइन र? अनि के उज्यालो 10 बजे 12 बजे गएर समायो। अनि अरूलाई समाउँदाखेरि चाहिँ गृहमन्त्री हुँदा चाहिँ जायज हो नि, अनि आफू पर्दा नाजायज हुन्छ। कुन संविधानमा लेखेको छ कुनै व्यक्तिलाई दिउँसो समाउनुपर्छ, बिहान समाउनु हुँदैन, बेलुका समाउनु हुँदैन?
अधिवक्ताहरूले त भनिरहेछन् त सूर्यास्त र सूर्योदय।
मेरो कुरा सुन्नु न, श्रीमतीसँग सुतिरहेको बेला हुनसक्छ समाउनु हुँदैन, सेन्सिटिभ तरिकाले बस्या हुन सक्छन्, निजको गोपनीयता भङ्ग हुनसक्छ, निज सन्तान उत्पादनको प्रक्रियामा लागेका हुन सक्छन्, तिनलाई समाउनु हुन्न, विचार गर्नुपर्छ। ज्योतिषलाई हेराएर कहाँ लेखेको छ? प्रहरीलाई लाग्यो त रवि लामिछाने करोडौँ सहकारी ठगीमा संलग्न छन्, यी प्रतिवादी भाग्न सक्छन्, प्रहरीलाई अविश्वास लाग्यो नि त, अनि यिनको भर छैन नि त।
त्यत्रो पार्टीको सभापति मान्छे, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेका मान्छे, बहालवाला सांसद कहाँ भागेर जान्छन् सर?
होइन, प्रहरीलाई लाग्यो क्या, नभाग्ने पो हो कि शङ्काको सुई त घुम्न सक्ने कुरा भयो नि त। त्यही भएर सुन्नु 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 होइन होइन, त्यही भएर सुन्नु सुन्नु, तिनका कुरा नगर्नु न, मसँग आएपछि मेरो कुरा सुन्ने होला नि त तपाईँले।
भाग्ने भए बरु सुरक्षा दिन सकिन्थ्यो नि उहाँको घरको पछाडि, उहाँका समर्थकले त्यही भन्दैछन्।
तिनका समर्थक कुरा त तपाईँ मलाई ल्याएर भिडाउने कुरै छैन नि। त्यसले गर्दाखेरि तपाईँलाई त्यो छोडिदिनु न, तिनले जे जे पनि भन्छन् चर्चामा आउन छ, अलिकति पनि सानो ठगहरू छन्, सहानुभूतिको लागि पनि ओहो भनिदिन्छन् घन्टेहरूले भनेर।
होइन, सामाजिक सञ्जालमा त्यो विषयमा
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, रवि लामिछाने पहिलोचोटि पक्राउ पर्दै थियो भने चाहिँ पक्राउ पर्जे होइन, कुन मुद्दाबाट समाएको, कति दिन राख्न पाउने, त्यो अर्थ हुन्छ।
ए
हिरासतमा बसिसकेको, रेकर्ड जन्मिसकेको होइन, अदालतको आदेशमा धरौटीमा छुटेको मान्छे, अनि त्योभन्दा माथिल्लो लेयरले चाहिँ त्यो अदालतले चाहिँ अब चाहिँ आदेश गरिसकेपछि, आदेश त गर्यो त, ढिलो चाँडो गर्यो नि त, त्यो अवस्थामा कुनै पक्राउ पर्जी चाहिराख्दैन। आदेश गरेपछि
त्यो प्रोसेस मिलेन भन्दैछन् नि, कानुनकै मान्छेले भनिरहेछन्, अधिवक्ताहरूले भनिरहेछन्।
को त त्यो मिलेन भन्ने हो, को कानुनको मान्छेले भन्यो, को अधिवक्ताले भन्यो त?
अदालतबाट पूर्वपक्षका लागि पठाउने आदेश आइसकेपछि त्यसपछि जिल्ला अदालतबाट त्यो खालको पुर्जी ल्याइसकेपछि प्रहरीले अनि जाने हो भनेको छ।
होइन होइन, अलिकति चर्चामा आउनु बिचरा होइन, यस्तो यस्तो होइन होइन होइन, के का सिस्टम नि अब यहाँ पुलिसले जतिखेर मन लाग्यो त्यतिखेर समाउन सक्छ नि। आदेश आएको छ, उही तपाईँलाई थाहा छैन, कुनै पनि बेलामा पक्रिँदाखेरि मान्छेलाई पक्रेर लगेर पुलिस चौकीमा गएर पक्राउ पुर्जी दिएको हुन्छ।
उहाँलाई पनि त त्यो उहाँकै ओछ्यानमा पक्राउ पर्ची दिइयो
राम्रो त दिएको त छ नि त, बिना पक्राउ पुर्जी लगाएको छ र। एउटा व्यक्तिलाई कतिखेर छोप्ने भन्ने कुरा त त्यो प्रहरीको चाहिँ दिमागमा भर पर्छ। यदि भाग्या भए मानौँ ल उहाँ भाग्नु भएन समय एउटा कुरा भयो, यदि रवि लामिछाने भाग्या भए समाउन जाने प्रहरीको चाहिँ जागिर कसले बचाइदिन्थ्यो? त्यही भएर को व्यक्तिलाई कतिखेर चाहिँ समाउन पाउने भनेर आचार संहिता कतै छ र? निर्देशिका कसैले बनाएर जारी गरेको छ? राति 12 बजे सुतेको मान्छेलाई उठाउन सक्छ पुलिसले,
अदालतको आदेशमा।
अदालतको आदेशमा पुलिसले। रवि लामिछानेलाई पहिलोचोटि समाउँदै गरे भए एउटा कुरा हुन्थ्यो,
ए पहिलोचोटि भएको भए हिजो त्यसरी गर्न मिल्थेन होइन?
मिल्दैन थियो, किनभने बिना पक्राउ पुर्जी तपाईँको समाउन एरेस्ट गर्न मान्छेलाई मिल्दैन। तर उहाँ त पक्रिकन हिरासतमा गएर सरकारी दाल भात खाएर आइसके मान्छे, 84 दिन बसे मान्छे, अनि गृहमन्त्री जस्तो मान्छे सिकाउनु पर्छ त।
84 दिन बसेर।
कैलाश सिरोहीलाई किन राति समाएको त?
ल ठिक छ, कैलाश सिरोहियालाई समातेको भएर उहाँलाई पनि राति समातियो भन्ने हो?
जस्तोलाई त्यस्तै नि, आफू चाहिँ राति राति समाउनु जाने भाग्छ जस्तो कुन चाहिँ बलात्कारी ठुलो भ्रष्टाचारले समाउन गएको जस्तो, आखिर चाहिँ लगेर चाहिँ गाडीमा लगेर हेलिकप्टर ल्याएर चाहिँ हस्पिटलमा भर्ना गरिदिनु पर्यो डरले पिसाब फेर्दै रवि लामिछानेले। यस्ता हतियारहरूले अनि ठुलो कुरा गर्ने
कैलाश सिरोहियासँगको यो बदला लियो भन्ने हो तपाईँको? त्यही भन्नु भएको छ।
अनि कैलाश सिरोही
कैलाश सिरोहीलाई जसरी समात्यो त्यसरी पनि रवि लामिछानेलाई समात्यो भन्दै हुनुहुन्छ त?
त्यसै गरी समात्यो, आफूले समाएका थिए उनले पनि भोगे। भनेको अर्थ अरूलाई दुःख दियो भने अरूले पनि त आफूलाई दुःख दिन्छ नि त। उसले पनि त ल ल ल 10-12 बजीतिर ल्याएर हुन्छ, नभए हाजिर हुनु भन्ने अब के बिग्रिन्थ्यो?
ओके ल त ठिक छ। तर त्यहाँ जुन प्रहरीले जुन खालको भाषा बोले नि,
के बोले त?
तेरो अन्तिम इच्छा के हो भनेर हेर्नुहोस्, त्यस्तो भन्न मिल्छ?
मिल्छ, पुलिसले भन्छ। अब अन्तिम इच्छा भन्नु पर्यो अब कि दुई चार सहकारी ठग्ने थियो किन? के थियो अन्तिम इच्छा?
त्यो त मिलेन नि त अलिकति।
होइन, पुलिसले भन्यो त अब के भन्नु?
एरेस्ट हुँदै गर्ने मान्छेलाई चाहिँ त्यो कसैलाई सुलीमा चढाउने होइन, त्यो झुन्ड्याउने बेलामा चाहिँ सोध्छन् त्यस्तो त।
जस्तो बेहोरा थियो त्यस्तो, जस्तो बेहोरा थियो त्यस्तै सोध्दैछ नि त पुलिसले। सलाम गर्छु म, ठिक छ, मलाई पनि सोधिदिनुहोस् बरु, केही छैन। के गर्नु त, भन्दैन नि, अन्तिम इच्छा भन्न पाइन्छ नि, भन्दैन नि खरर लाएर किन नभनी बस्या भने
अनि तपाईँको चाहिँ के हो त अन्तिम इच्छा?
यो देशमा चाहिँ उथल पुथल मचाउने भनेको अब जिउँदो रह्यो त उथल पुथलले, मरेपछि त के होइन होइन भने त अब के गर्ने, ठिक छ,
त्यसको व्यापक विरोध भयो नि सर, त्यो त्यसरी प्रहरीले चाहिँ भन्नुहुन्थेन, जिब्रो चिप्लियो भन्दैछन् कतिपयले, त्यो भन्नुहुन्थेन।
जे जे चिप्ले नि भन्दै त प्रहरीले, ठिक छ, जे भने राम्रो भने ठिक छ। अन्तिम इच्छा के छ भन्दा भन्न सक्नु पऱ्यो नि त, खोइ भने त अनि भन्न सक्नु भएन उहाँले,
त्यहाँ त विवाद भयो नि सर,
विवाद छैन, प्रहरीले बोल्छ त के नमस्कार हजुर भन्नु पर्थ्यो के अरे, उहाँले भन्नु भएन।
प्रहरीले त्यो खालको भन्नुहुन्थेन। एउटा नमस्कार नभने पनि अब यसो छिटो छिटो गरौँ सर, ढिला भयो, राति हुँदैछ भन्नुभयो त, तेरो अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि चाहिँ।
होइन, अन्तिम अनि घर अन्तिम कुरा के छ यताउता भन्न खोज्यो होला, चिप्ल्यो होला, त्यो नि हुनसक्छ, तर ठिक छ, त्यस्तो मान्छेले भन्ने त्यस्तै हो, भन्नुपर्छ।
ओके, अब म अन्त्यतिर छु सर। यो सर, अब जसरी यो सरकारको नि हुन त अब यो कानुनी प्रक्रियाको कुरा भयो, अब हामीले अदालतले गरेको कुरालाई त अब मान्नै पर्यो के र होइन, फेरि यो अन्तिम अदालत पनि होइन, सर्वोच्च अझै बाँकी छ। सर रवि लामिछाने त्यहाँ गएर पनि आफूलाई निर्दोष साबित गर्न सक्छन्। तर कुरा नि यो सरकारको हामीले काम कारबाहीको कुरा हेर्ने हो भने सहकारीकै विषयमा होइन, त्यत्रो पीडित 60 लाखभन्दा बढी पीडित चाहिँ तपाईँको सहकारी पीडित छन्, तिनको पैसा कहिले फिर्ता गर्ने होइन, त्यो विषयमा सरकारले काहीँ केही गरेको देखिँदैन। र सबैभन्दा ठुलो चाहिँ सहकारी ठग भनेर जीबी राई छ, उसलाई समात्ने कुरो काहीँ केही छैन। 1 करोड रवि लामिछानेलाई चाहिँ रातारात उसको ओछ्यानबाट समातिहाल्ने, अझ अन्तिम इच्छा सोध्ने, यो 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 जायज हुन्छ?
अब तपाईँको कुरा मैले बुझेँ, तपाईँले त्यो त भने भए हुन्थ्यो, भनेन ठिकै छ, केही छैन होइन। तपाईँको कुरा के हो भने जीबी राई अहिले पनि 750-800 भन्दा बढी मान्छे सहकारी ठगीमा संलग्नहरू जेलमा छन्।
छन्
तिनका बारेमा कसैले चुक्क बोल्दैन, किनभने तिनीहरू
छन् काङ्ग्रेस एमालेका ठुल्ठुलो नेताहरू छन् नि।
उप प्रधानमन्त्री पनि होइनन्, तिनीहरू गृहमन्त्री पनि भएनन्, तिनीहरूसँग 22 सिट सांसद पनि छैन, त्यही भएर ती भुइँ मान्छेको कुरा कसैले पनि सुन्दैन, एक नम्बर।
सुन्दैन, हो हो
दोस्रो नम्बरमा अब रवि लामिछाने को मैले एउटा कुरा भनेको थिएँ, तपाईँलाई कतिको याद छ, रवि लामिछाने पूर्वपक्षमा जेल गएपछि त्यसको 1-1.5 महिना 2 महिनाभित्रमा चाहिँ जीबी राई आउँछन्, आत्मसमर्पण गर्छन् भनेर मैले भनेको छु, हो।
हो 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 भन्नुभएको थियो, हो हो।
अब केही महिनाभित्रमा हप्ताभित्रमा जीबी राई आउँछन्,
त्यसो भए अब पूर्वपक्षका लागि रवि लामिछाने गयो, अब जीबी राई आउँछन्?
किनभने सुरक्षाको कारणले नआएका हुन् नि त, त्यही भएर जीबी राई अब आउँछन् अनि जीबी राईलाई पनि कानुनी कारवाहीमा ल्याउँछन्। अब मुद्दा
त्यो गोप्य सूचना तपाईँसँग छ? तपाईँ के
होइन, त्यो जीबी राई मलेसियामा छन्, उनी अब त्यहाँ भेटघाट गरिराखेका छन्।
उनी सुरक्षाको ग्यारेन्टी भएपछि उनी आउँछन्, भाग्दैनन्। केही पैसाहरू जीबी राईसँग छ, उनी जेल पनि जान्छन्, सङ्गठित अब पैसा पनि तिर्छन्, तिर्नुपर्छ।
पैसा पनि तिर्छन्।
हामीले कसैलाई चाहिँ सिद्ध्याउनुपर्छ, कसैलाई बचाउनुपर्छ भन्नु हुँदैन।
हो हो नि, सरकारको त त्यो व्यवहार देखियो नि सर, हेर्नुहोस् त,
जीबी राई आत्मसमर्पण गरेर पैसा तिर्छन्। होइन, त्यस्तो केही पनि छैन, तपाईँहरूलाई त्यस्तो लाग्यो हो। सरकारको
खै त कुन सहकारी पीडितले पैसा पायो अहिलेसम्म भन्नुहोस् त?
होइन, पैसा त अनि सरकारले दिने हो त,
तिराउनु पऱ्यो नि यिनीहरूबाट, जसलाई जेलमा हालेर त समाधान हुँदैन नि सर।
हो तिर होइन, त्यही भएर सर्वोच्चमा चाहिँ वरिष्ठ अधिवक्ताहरूले रिट हालेका छन् होइन, सहकारी सम्बन्धी कानुन बन्दैछन्, अरू बहसको कुरा आएको छ।
हो हो
अहिले समाधान भनेको चाहिँ सरकारले चाहिँ पैसा पीडितको तिर्दिने, त्यसपछि आएर सहकारीका सञ्चालकहरूको प्रोपर्टी कति छ सामूहिकरण गरेर सबै राज्यको उसमा ल्याएर अनि भोलि हिसाब किताब चाहिँ त्यहाँबाट असुल उपर गर्ने कुराहरू चाहिँ यो बेटर हुनसक्छ।
ए
त्यसैले गर्दाखेरि हामीले सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनुपर्छ, सरकार चाहिँ संवेदनशील भएर अगाडि बढ्नुपर्छ। अब रवि लामिछाने पछि अब धनराज गुरुङ राजनीतिक कारणले गर्दाखेरि सेलाएको होला।
हो,
धनराज गुरुङदेखि लिएर तपाईँ ऋषिकेश पोखरेलहरू होइन, नेपाली काङ्ग्रेस र एमालेका दुईवटा केस, राप्रपाका सांसदहरू, यिनीहरूलाई पनि चाहिँ जेल हाल्नुपर्छ।
राप्रपा सांसद फरार छन् अहिलेसम्म।
रवि गइसकेपछि अब एउटा चाहिँ एकदम अराजक मान्छे एउटा भित्र गएको छ होइन। अब रवि जस्तो मान्छेलाई त युवराज सफलले जेल हाल्यो भने चाहिँ अरू भ्रष्टहरूले पनि अब पिसा फेर्छन्। अब म युवराज सफल बोल्यो भने चाहिँ हजुर के गर्नु पर्यो हजुर लौ भनेर त्यसले अब काम गरेन भने त्यो सिद्धि हो,
भनेपछि अब अरू सत्ताधारी दलका नेताहरू जो मुछिएका छन् तिनीहरू पनि समातिन्छन्, भटाभट जेल जान्छन्।
समातिनुपर्छ। अब म आफै चाहिँ अब 81मा त म भ्याउन्न होला, मसँग धेरै टाइम छैन, मेरो अरू संवेदनशील मुद्दाहरू पनि हेरिरहेको छु। 82 सालमा बाँकी भिआइपी सहकारी ठगहरूलाई पनि, भ्रष्टाचारमा संलग्नहरूलाई पनि युवराज सफलले चाहिँ कानुन दायरा जान्छन्, सबै जान्छन्,
भनेपछि धनराज गुरुङहरू राप्रपाको फरार एकजना सांसद छन्, तिनीहरू पनि समातिन्छन् अब होइन, जीबी राई आउँछन्।
सबै जान्छन्, सबै समातिन्छन्, आउँछन् उनी। अब 1.5-2 महिनाभित्रमा आउँछन् उनी, मेरो सूचना मलाई भएसम्म चाहिँ त्यही हो।
हस् युवराज सर, धन्यवाद तपाईँको यो विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।